दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। त कुम्भ राशि हुने व्यक्तित्वहरूलाई अबको 4 महिना के कस्तो रहनेछ त झन्डै डिसेम्बर महिनासम्मको समय सज्जनवृन्द, यानि माघसम्मको समय के कस्तो रहला, जसमा भाग्य उदय, व्यापार व्यवसाय, बिजनेस, विद्यार्थीवर्गहरूका लागि र साथमा स्वास्थ्य हेल्थ इस्यु प्रब्लमहरू या तपाईँको चाहिँ के के फेस गर्नुपर्नेछ, जसमा तपाईँको चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूको के कस्तो रहनेछ त अबको 4 महिना। आउनुहोस् चर्चा गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। ओन्ली वान कुम्भ राशिका व्यक्तित्वहरू आगमन रहनुहोला सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन 2082 साल भाद्र महिनाबाट झन्डै माघ महिनासम्मको स्थिति के कस्तो रहनेछ, यहाँहरूको भाग्यबल, भाग्यशक्ति, love life, relationship, married life र साथमा धन वैभव लक्ष्मीको कृपा के कस्तो रहनेवाला छ, आउनुहोस् चर्चा गरौँ आजको विशेष नयाँ कार्यक्रममा। त यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति पहिलो कुरा भनेको 3 गुणा रफ्तारले चल्दैछन् अत्यन्त, जहाँ देवगुरु बृहस्पति अनि तपाईँको चाहिँ बृहस्पति ग्रह एकदमै महत्त्वपूर्ण हिसाबले, जो एकदमै खगोलीय हिसाबले तपाईँको चाहिँ महत्त्वपूर्ण मानिन्छन् देवगुरु बृहस्पतिलाई सज्जनवृन्द। त जसमा एकदमै 3 गुणा रफ्तारले चलिराखेको अवस्था छ, मिथुन राशिमा रहेका छन् देवगुरु बृहस्पति र साथमा विशेष गरिकन यहाँनिर बृहस्पति ग्रहको चाल सँगसँगै फेरि कर्कटमा रहनेछन्, कर्कटमा रहनेछन् बृहस्पति र साथमा यसै गरिकन रेट्रोग्रेड अवस्थामा पनि रहनेछन् विशेष गरिकन। त्यसपछिबाट शनि 28 नोभेम्बरसम्म झन्डै यहाँनिर वक्री अवस्था यानि रेट्रोग्रेड अवस्थामा शनिको चाल पनि रहनेछ। अन्त्य साढे साती दशाको चक्कर यानि अन्त्य साढे साती दशाको फेस पनि यहाँहरूले गरिराख्नु भएको छ कुम्भ राशिका व्यक्तित्वहरूले, जसमा कैयौँ व्यक्तित्वहरूको कार्यमा असफलता, ढिला सुस्तीको अवस्था, जसको शनि खराब चलिराखेको छ। ढिला सुस्ती आज हुने भनेको काम महिनौ दिनपछि, वर्षौँ दिनपछि, 6 महिनापछि त्यस्तो सिचुएसन क्रिएट भइराखेको छ जनवे, यानि कार्यमा ढिला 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 लेटको अवस्था, शत्रु लागिरहने, काममा एकदमै प्रेसर धेरै रहने, तनाव धेरै रहने, ऋण रोग शत्रु बाधाको स्थिति फेस गरिराख्नु भएको छ अघिल्लै पिरियडबाट कुम्भ राशिका व्यक्तित्वहरूले। कैयौँ व्यक्तित्वहरूको सामानमा तपाईँको चाहिँ हिनामिना या सामान हराउने डर पनि बनिराखेको थियो। या व्यक्तित्वहरूले हजुरलाई हेर्ने नजर या तपाईँको चाहिँ हजुरलाई वाच गर्ने जुन तपाईँको चाहिँ इल्युजन, भ्रम, त्यस्तो प्रकारको स्थिति बनिराखेको अवस्था छ। यानि राम्रो गर्दा गर्दै पनि नराम्रो सिचुएसनमा अगाडि बढ्नुपर्ने स्थिति बनिराखेको राशि हो कुम्भ राशि। त शनिको अन्त्य साढे साती दशाको प्रभावमा पनि रहिराखेको छ सज्जनवृन्द। त यहाँनिर आउनुहोस्, अब 4 महिना के कस्तो रहनेछ, भाग्यले के कस्तो अवस्थाहरू पार्दैछ त कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि। यहाँनिर कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि यो 4 महिना निकै महत्त्वपूर्ण रहनेवाला छ सज्जनवृन्द। यहाँहरूको सफलताका लागि जोरदार सफलता प्राप्ति गर्न सकिन्छन् कुम्भ राशिका व्यक्तित्वहरूले र साथमा जीवनमा उच्च सफलताका स्थितिहरू पनि देखिनेछन्। व्यापार व्यवसाय बिजनेसमा उच्च सफलता प्राप्ति गर्न सक्ने राशि रहेको छ कुम्भ राशि। अनि नितान्त सफलता प्राप्ति गर्नुका साथसाथमा यहाँहरूको भाग्यमा शुभ बेनिफिट प्राप्ति हुने देखिन्छ र साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि राशिको स्वामी ग्रह नै साक्षात् शनि हुने गर्दछन् सज्जनवृन्द, जसमा विशेष गरिकन शनिको अन्त्य साढे साती दशाको प्रभाव पनि चलिराखेको छ। अबको समय निकै परिवर्तनशील रहनेवाला छ यो 4 महिनाको पिरियड जुन रहेको छ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि, जसले धन, भाग्य, सम्बन्ध, स्वास्थ्य, हेल्थदेखि लिएर यहाँहरूको सफलताका कैयौँ क्षेत्रहरूमा कैयौँ सफलता पनि दिलाउनेछ सज्जनवृन्द, जसमा शनिले यहाँनिर तपाईँको चाहिँ आत्मबल, कन्फिडेन्स पावरलाई मजबुत तुल्याउनका साथमा वेल पावर यानि तपाईँको चाहिँ मजबुतता यहाँहरूलाई प्राप्ति हुनुका साथसाथमा साक्षात् देवगुरु बृहस्पतिको कृपाले धन र भाग्यमा परिवर्तन अवश्य रहनेछ। यहाँहरू अभिभावक जनहरू हुनुहुन्छ, सन्तानका काम कारोबारहरू बन्न नसकेर पनि अप्ठ्यारो सिचुएसन यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूले फेस गरिराख्नु भएको छ अहिले यो प्रेजेन्ट समयमा सज्जनवृन्द। कैयौँको त सफलता भयो जसको गुरु शुभ या तपाईँको चाहिँ शनि शुभको स्थितिमा कुण्डलीमा चलिराखेको अवस्था छ, उहाँहरूका लागि त शुभ अवसरहरू कैयौँ क्षेत्रहरूबाट प्राप्ति पनि भयो कुम्भ राशिका व्यक्तित्वहरूका लागि। कैयौँको चाहिँ हानि नोक्सानका स्थितिहरू झेलिराख्नु भएको छ, चाहे त्यो रियल इस्टेटमा होस्, चाहे डिजिटल मार्केटमा जो व्यक्तित्वहरू सेयर मार्केट या अन्य मार्केटहरूमा लगानी गरिराख्नु भएको छ, उहाँहरूका लागि पनि हानिकारक स्थितिहरू झेलिराखेको अवस्था देखिन्छ सज्जनवृन्द। र जसमा विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूको धन आर्थिक स्थितिमा सुधार रहनुका साथसाथमा भाग्यमा अत्यन्त परिवर्तनशील समय रहनुका साथमा मंगलले साहसको उचाइ बढाउनेछ सज्जनवृन्द। मंगलो भूमिपुत्रस्य ऋणहर्ता धनप्रदा तिरासनो महाकाय सर्वकर्म विरोधक लोहितो लोहिताक्षो सामगानम कृपाक्रम धरात्मजको जो भौमो भूतिदो भूमिनन्दन। त मंगल ग्रहको प्रभावले व्यक्तिको जीवनमा यानि मंगल जसको शुभ रहेको छ उनीहरूको दाम्पत्यदेखि लिएर अन्य कुराहरू, कन्फिडेन्स पावरदेखि लिएर वेल म्यानेजमेन्ट पावरदेखि लिएर अन्य कुराहरूमा एकदमै हौसला, आनन्दता, खुसी, आनन्दता प्राप्ति भइरहन्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन मंगललाई पनि शुभ गर्ने कोसिस यहाँहरूले गर्नुहोला र शनिलाई पनि शुभ गर्ने कोसिस चाहिँ अवश्य पनि गर्नुहोला, जसमा विधि विधान उपाय के रहेको छ त्यसको विषयमा मैले बताउनेछु। अबको 4 महिना निकै शक्तिशाली बन्नेवाला छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि, जहाँ साहस, आँट र भरोसा एकदमै महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द, जसमा डिसिप्लिनको महत्त्व पनि धेरै नै रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूले अत्यन्त सावधान सजगता रहनुहोला र साथमा सूर्य शुक्रको प्रभावले यहाँहरूको प्रतिष्ठामा वृद्धि रहने देखिन्छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूले जुन गुमाएको प्रतिष्ठा, अघिल्लो पिरियडमा प्रतिष्ठा पनि गुमाउनु भयो सामाजिक क्षेत्रमा या तपाईँ चाहिँ अन्य काम गर्दै जाँदाखेरि धोका गद्दारी फेस त गरिसक्नुभयो, आफ्नैले धोका बाधा व्यवधान कैयौँ कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा यो घटना परिघटनाहरू बार बार दोहोरिएको अवस्था छ सज्जन। अघिल्लै पिरियडबाट फेस गरिराखेको अवस्था, ऋण रोग शत्रुको स्थिति, गुप्त शत्रु जो आफ्नै शत्रुहरू यानि तपाईँको चाहिँ आफ्नै साझेदारी कर्ममा या पार्टनरसिपमा कुनै काम कारोबार गरिरहनु भएको थियो या तपाईँको चाहिँ म्यानेजमेन्ट मिलाउन नसकेर होस् या अन्य कुराहरूले होस् या ग्रहको चालले भनौँ हानि नोक्सानीहरू यहाँहरूले फेस गरिराखेको अवस्था छ। कतिजनालाई त्यस्तो अवस्था पर्यो कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। कैयौँ व्यक्तित्वहरूले विदेशका लागि भिजा अप्लाई गर्नुभयो, कैयौँको सफलता हुन सकेन। धेरै अहिले यहाँ तपाईँको चाहिँ चिना कुण्डली वाट्सएपको माध्यमबाट या तपाईँको चाहिँ सामाजिक सञ्जालको मार्फतबाट जो देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ उहाँहरूको धेरै व्यक्तित्वहरूको कुम्भ र वृश्चिक र मकर यी तीन राशिका व्यक्तित्वहरूको धेरै चिना कुण्डली वाच गरेको अवस्था छ सज्जनवृन्द अहिलेको पिरियडमा स्वयं मैले पनि। त यहाँनिर विशेष कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि धेरै ठाउँमा धोका, बाधा, अप्ठ्यारोपन या मल्टिनेसनल कम्पनीहरूमा काम गर्दै जाँदाखेरि तपाईँ सोचे अनुसारको स्यालेरी प्राप्ति गर्न नसक्नु या स्यालेरीमा ढिला सुस्तीका अवस्थाहरू बनिदिनु या तपाईँको चाहिँ कार्य चेन्जका अवस्थाहरू बनिदिनु या वर्किङ प्लेसमा अनेकौँ प्रकारका तिता सम्बन्धहरू बनिदिनु। सम्बन्ध त मिठो मिठास बनाउने कोसिस त हर कोही व्यक्तिले गर्छ सज्जनले, तर कहिलेकाहीँ ग्रहको चालले, ग्रहको प्रभावले नेगेटिभ इस्युहरू तपाईँको चाहिँ बार बार आइदिन्छ, जसलाई फेस गर्नुपर्ने अवस्था बनिदिन्छ। यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यो सिचुएसन बनेको थियो सज्जनबिन। सम्बन्धहरूमा राम्रो बनाउन कोसिस गर्दा गर्दै पनि यानि तिक्तता छाइदिनु, यानि सम्बन्धहरूमा मिठासता हुनुपर्ने ठाउँमा सम्बन्धमा डामाडोलको अवस्थाहरू बनिदिनु, चाहे त्यो लभ लाइफ होस् चाहे रिलेसनसिप होस्, सानो सानो कुरामा यानि तपाईँको चाहिँ आर्ग्युमेन्ट सिर्जन भइदिनु, जसमा इल्युजन आफूले राम्रो गर्दा गर्दै पनि अर्को सोच्ने थर्ड पर्सन साथीभाइ इष्टमित्रले गद्दार गरिदिनु, धोका दिइदिनु, त्यस्तो प्रकारको स्थिति कुम्भ राशिका व्यक्तित्वहरूले धेरैले फेस गर्नुभएको छ। जसमा विशेष गरिकन अबको समय कुम्भ राशिका व्यक्तित्वहरूका लागि के कस्तो चल्नेवाला छ त त्यसको विषयमा अबको प्रस्तुति रहनेछ सज्जनवृन्द। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आउनु सुरुवात गरौँ अबको प्रस्तुतिबाट। यहाँहरूको रोकिएको कार्य सफलता बन्नुका साथसाथमा यदि कसैलाई ऋण लोनको स्थिति बनिराखेको थियो भने पक्कै पनि सन्तुलन रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन पैसा दिनुभएको थियो, सापटी दिनुभएको थियो भनेपछि यहाँहरूको उठ्न मुस्किल हुने ग्रह छ सज्जनवृन्द, जसमा कोसिस चाहिँ हजुरहरूले गर्नुपर्नेछ, तब मात्र सफलता यहाँहरूका लागि रहनुका साथसाथमा नयाँ व्यापार व्यवसायमा जो व्यक्तित्वहरू इन्भेस्ट गर्नका लागि अगाडि जागरुक रूपमा बढिराख्नु भएको छ उहाँहरूका लागि व्यापार व्यवसायमा अत्यन्त शुभ रहनेछ, आँटे ताकेको पुग्नेछ, नआत्तिनुहोला, धैर्यता अरेस नखानुहोला। र यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि रोजगार या व्यापार व्यवसायमा अन्य प्रगतिका सिचुएसन रहनुका साथमा व्यापार बोनस या तपाईँको चाहिँ अन्य कुराहरूमा शुभ रहनेछ। नाफा यानि तपाईँको चाहिँ प्रफिटजनक स्थितिहरू कुम्भ राशिका व्यक्तित्वहरूले फेस गर्नेछन् र सफलता पनि प्राप्ति गर्न सक्नेछन्। अचानक रूपमा धनलाभ हुने योग पनि बनेको छ, जसमा लट्री चिट्ठा अन्य कुराहरूमा शुभ रहनेछ। तर लट्री चिट्ठा कुम्भ राशि कैयौँचोटि काटिसक्नुभयो, पर्दैन, जिरो, हिरो होइन जिरो को अवस्था कुम्भ राशिका व्यक्तित्वहरूले फेस गरिराखेको अवस्था हो। त सवाको समयमा मैले बार बार भन्दै आइराखेको छु, आज कुम्भ राशिका व्यक्तित्वहरूका लागि भन्दैछु, सभाको समयमा काट्नुहोस् लट्री चिट्ठा, यहाँहरूको शुभ रहनेछ। लट्री काट्नुभन्दा पहिले यहाँहरूले चिट्ठा लिनुभन्दा पहिले आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवता, नागदेवता जे जे छन् हजुरको मनमा आउने देवता, उहाँहरूलाई स्मरण एकपटक जरुर गर्नुहोस्, किनकि सपोर्टेड हुनेछन् सज्जनले, जसले भाग्यलाई ग्रोथ गराउनेछन्। र साथमा अचानक रूपमा धनलाभका स्थितिहरू, जो व्यक्तित्वहरू एजेन्टको कार्य गरिराख्नु भएको छ, जग्गा, जमिन, घर, गाडी, भवन, प्रपर्टी, यी क्षेत्रहरूमा उहाँहरूका लागि पनि शुभ फस्टाउने देखिन्छ। व्यापार व्यवसाय बिजनेसमा केही ग्रोथ भएको अनुभव रहनेछ सज्जनवृन्द। र साथमा सेयर मार्केट या ठुला लगानीकर्ताहरू जो सम्झौता गरेर अगाडि बढ्ने व्यक्तित्वहरू, बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि शुभ चान्सको समय रहनेछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा भाग्य उदय पक्कै पनि छ। यहाँनिर तपाईँको चाहिँ अबको 4 महिना यहाँहरूका लागि नयाँ अवसर या अपर्च्युनिटी प्राप्ति रहनेछ। यदि विदेशमा हुनुहुन्छ, घर, गाडी या तपाईँको चाहिँ लोनमै भए पनि ऋणमै भए पनि यहाँहरूको परिपूर्ण चाहिँ रहनेछ सज्जनवृन्द। यो कुरा चाहिँ सत्य हो, युनिभर्सल ट्रुथ, यानि तपाईँको चाहिँ ध्रुव सत्य कुरा अकाट्य रहेको छ। त यहाँनिर विशेष गरिकन जागिरमा पद प्रतिष्ठामा वृद्धि यानि ट्रान्सफरका स्थितिहरू पनि रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला। जिम्मेवारी अझै थपिनेछ सज्जनवृन्द। यहाँ जिम्मेवारी भन्नाले पारिवारिक जिम्मेवारी पनि थपिनेछ। कुम्भ राशि थपिएको पनि छ, थपिराखेको छ अहिलेको प्रेजेन्ट समयमा पनि। यहाँहरूले फेस गर्नुहोस् अघिल्लो पिरियडदेखि नै। ऋण, धन या तपाईँको चाहिँ यहाँहरूको कार्य सफलता पनि रहनेछ र साथमा जिम्मेवारी पनि थपिनेछ। लिडरसिपताका कदमहरू पनि अगाडि बढ्नेछन् सज्जनवृन्द कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा वैदेशिक यात्राका लागि जो व्यक्तित्वहरू निकै समयदेखि प्रयत्नरत हुनुहुन्छ तर सफलता होइन असफलता प्राप्ति गरिराख्नु भएको छ कुम्भ राशि, यो चाहिँ सत्य हो। कैयौँ व्यक्तिले डिपेन्डेन्टमा लिने कोसिस गर्यो, कैयौँ व्यक्तित्वहरूले तपाईँको चाहिँ या स्टुडेन्ट भिसामा अप्लाई गर्दै हुनुहुन्थ्यो या वर्किङ भिसामा अप्लाई गर्दै हुनुहुन्थ्यो, त कार्य असफलता कैयौँ व्यक्तित्वहरूको आएको छ। कुम्भ राशि निकै समयदेखि यहाँहरूले गरेको व्यापार व्यवसायमा जुन इन्भेस्ट गर्नुभएको थियो, कसैले पनि हानि नोक्सानी होला भनेर त गर्दैन, फाइदा हुन्छ, दुई चार पैसा तपाईँको चाहिँ राम्रो हुन्छ भनेरै गर्ने हो व्यापार व्यवसाय बिजनेस प्रपर्टीमा तपाईँको चाहिँ लगानी। त यहाँनिर हानिको अवस्था बनिदियो कुम्भ राशि, हिरोबाट 81 जिरोको अवस्था आइदियो, खस्किदियो, तल्लो लेभलमा भोक्काको स्थिति बनाइदियो, जसमा अब सुधार हुँदैछ। नआत्तिनु होला, धैर्यता रहेर अगाडि बढ्नु होला। यहाँहरूको ग्रह शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ भनेपछि पनि यहाँहरूले कुण्डली हेराएर एनालाइसिस गरेर मात्रै हजुरले ग्रह शान्ति गर्नुहोस्, अन्यथा नगर्नुहोस्। ग्रह कुन चलिराखेको छ, दशा अन्तर्दशा महादशा कुन चलिराखेको छ र ग्रहको प्लानेट कुण्डलीमा कुन हाउसमा कुन घरमा बसेर कस्तो प्रभाव दिइराखेको छ, शुभ प्रभाव दिइराखेको छ कि अशुभ प्रभाव दिइराखेको छ कि, ग्रहको कम्युनिकेसन कुन ग्रहसँग कुन ग्रहको कम्युनिकेसन बनिराखेको छ, यानि सम्मुख कुन छन्, यानि दृष्टि के रहेको छ, त्यसलाई भरपूर रूपमा वाच गरेर मात्रै हजुरहरूले ग्रह शान्ति गर्नुहोस्, यहाँहरूका लागि बेनिफिट प्राप्ति रहनेछ। र साथमा कुनै पनि कर्म गर्दै हुनुहुन्छ, एकदम शुद्ध आत्मा पवित्र राखेर तपाईँको चाहिँ एकदम निष्ठापूर्वक गर्नुहोस्, त्यो कर्मले फल दिन्छ सज्जनले। बिना निष्ठाको कर्म, अश्रद्धा रहित भएर यहाँहरूले कर्म गर्नुभयो भने त्यसको फल कति पनि मिल्दैन सज्जनले, 0 पोइन्टमा यहाँहरूको खर्च मात्र रहन्छ। श्रद्धावान लभते ज्ञानम, ती व्यक्तित्वहरूले ज्ञान प्राप्ति गर्दछन् जसमा श्रद्धा, भक्ति र विश्वास हुने गर्दछ सज्जन। र यो कुरा पनि मैले यहाँहरूलाई सचेत गराइदिएँ। र साथमा विशेष गरिकन यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ। दाम्पत्य जीवनमा अनेकौं प्रकारका परेशानीहरू खेपिराख्नु भएको अवस्था छ। फाइनेन्सियल सेक्टरमा कैयौँ लगानी गर्दा, लाखौँ करोडौँ लगानी गर्दा पनि जिरोको अवस्थामा गइदियो, या तपाईँको फाइनेन्सियल ग्रोथ हुनुपर्ने अवस्थामा या व्यापार व्यवसाय बिजनेसमा उन्नति हुनुपर्ने ठाउँमा झन् हानिका स्थितिहरू बनिरहन्छन्, या नेगेटिभ इस्यु प्रभाव या कुनै पनि रहस्यमय ग्रहको चाल प्रभावले तपाईँको चाहिँ जीवनमा नकारात्मक ऊर्जा बनिराखेको छ, जसको प्रभावले लभ लाइफ रिलेसनसिपमा ड्यामेजको अवस्था आइराखेको छ, या पारिवारिक या श्रीमान श्रीमती बीचमा अनेकौं प्रकारका समस्या या अनेकौं प्रकारका उल्झनहरू आइराखेका छन्, या कुनै माङ्गलिक दोषको प्रभाव या शनि दोषको प्रभाव, शनि बाधक बनिराखेका छन् या अन्य ग्रहहरूको चाल बाधक बनिराखेको छ, जसको प्रभावले अकाल सर्पजनित दोष बनिराखेको छ, जसको कारणले काम बन्न सकेको छैन, भिजा अप्लाई गर्दा पनि तपाईँको चाहिँ धन खर्च मात्रै भइराखेको छ भने यहाँहरूले एकचोटि चिना कुण्डली वाच गराउन सक्नुहुन्छ। 9846647395मा वाच गराएर यहाँहरूले विधि विधान गर्न सक्नुहुन्छ, उपाय गर्न सक्नुहुन्छ।
त यहाँनिर तपाईँको चाहिँ हर चिजको सोल्युसन छ सज्जनबिन। संसारमा nothing is impossible in the world, संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, हर चिज सम्भव छ यदि कोसिस गरेका खण्डमा। त यहाँनिर विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वका लागि अब चर्चा गरौँ। अबको 4 महिना भाग्यबल धन लाभका स्थितिहरू रहनुका साथमा पद प्रतिष्ठा मैले बताइसकेँ, यहाँहरूको वृद्धिको अवस्था फेस गर्नुहुनेछ। र साथमा जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ, जो तपाईँको चाहिँ भिजा अप्लाई गरिराख्नु भएको छ पढाइका लागि, यानि तपाईँको हायर एजुकेसनका लागि कुनै पनि सब्जेक्टमा यहाँहरूको तपाईँको चाहिँ शुभ रहनुका साथमा कर्म पनि सफल रहनेछ, गरिएको कार्य सिद्ध रहने समय बन्नेवाला छ। यदि जो व्यक्तित्वहरू हेल्थ इस्यु सामना गरिराख्नु भएको थियो या आँखा सम्बन्धी या ढाड सम्बन्धी या पेट सम्बन्धी समस्या जो जो व्यक्तित्वहरूले या गुप्त समस्याद्वारा तपाईँ कर्षित भइराख्नु भएको थियो, उहाँहरूलाई रिलिफ अवश्य पनि मिल्नेछ। हेल्थ is wealth. संसारमा जतिसुकै धन होस्, जतिसुकै करोडौँको यात्रा होस् सज्जनबिद, तर स्वास्थ्यले साथ नदिएका खण्डमा सारा चिज, सारा प्रपर्टी, सारा बिजनेस, सारा सबै धकाधक तपाईँको चाहिँ निस्तेज हुने गर्दछ। स्वास्थ्य दैनिक रूपमा हेल्थ यहाँनिर मेडिटेसन, ध्यान, योगा आफूले गर्नुहोला, कुलपितृ इष्ट देवतालाई स्मरण गर्नुहोला, जसको प्रभाव बनिरहन्छ, राम्रो हुन्छ, सन्ततिहरूलाई पनि शुभ हुने गर्दछ। यहाँहरूलाई मैले बताएँ, प्रत्येक दिन सूर्य भगवानलाई अर्घ अर्पण गर्न नभुल्नुहोला। एउटा तामाको अङ्खोरा लिनुहोला, जसमा गङ्गाजल राख्नुहोला, जसमा रातो अबिर या टीका या तपाईँको चाहिँ रातो चन्दन या तपाईँको चाहिँ रातो अक्षता राख्नुहोला। र साथमा विशेष गरिकन 7वटा रातो रेड कलरको फुल राख्नुहोला र पूर्वतिर उदाउँदो सूर्यलाई प्रत्येक दिन यहाँहरूले ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम खगाय नमः भनेर दिव्यताका साथमा अर्घ अर्पण गर्नुहोला। यहाँहरूको स्वास्थ्यमा पनि रिलिफ रहनुका साथमा व्यापार व्यवसाय बिजनेसमा आएका अप्ठ्याराहरू हटेर जानुका साथसाथमा कार्यसिद्धता अवश्य पनि रहनेछ। जीवनमा आइराखेका बाधा, सतत बाधाहरू हटेर जानेछन्। दाम्पत्य सुखदेखि लिएर पारिवारिक रूपमा तपाईँको चाहिँ सन्ततिहरूको कार्य पनि भन्नेछन् सज्जनबिन, भगवान सूर्यनारायणको कृपाद्वारा। त यहाँनिर विशेष गरिकन कुम्भ राशि हुने महानुभावहरूका लागि अन्त्य साढे साती दशा चलिराखेको छ, यानि थर्ड स्टेप शनिको प्रभाव चलिराखेको छ, जसमा धेरै कार्यहरूमा बाधा मैले अघि सुरुवात चरणमा बताइसकेँ सज्जनबिन, यहाँहरूले फेस गर्नुभएको छ। शनि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्न सक्नुहुनेछ, यहाँहरूले आफैले गर्नुहोला। घरमा आफ्ना परिवारका जन व्यक्तित्वहरू जो जो हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भनेपछि पनि यहाँहरूले पाठ गर्न अप्ठ्यारो हुन्छ या अप्ठ्यारो महसुस भइराखेको छ भनेपछि यहाँहरूले पाठ गराउन पनि सक्नुहुन्छ अनलाइन मार्फतबाट पनि। र साथमा विशेष गरिकन अधुरो कामहरू परिपूर्णताको अवस्थामा रहनेछन् कुम्भ राशिका व्यक्तित्वका लागि, या विगतमा बन्न नसकेका कामहरू या पाइपलाइनमा रहेका वर्षौंदेखि रोकिएका कार्य पनि यस समय यो 4 महिनाको पिरियडमा सफलता प्राप्ति गर्नेछन्, यानि सुनिश्चित सफलता रहनेछ। सामाजिक प्रतिष्ठा मान सम्मानमा वृद्धिको अवस्था रहनुका साथसाथमा यहाँहरूको विशेष गरिकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या इन्भेस्ट गर्दै हुनुहुन्छ भने पारिवारिक व्यक्तित्वहरूसँग यहाँहरूले विशेष गरिकन सल्लाह सुझाव या विज्ञजनहरूसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। यहाँहरूका लागि शुभ हौसला पनि मिल्नेछ र साथ पनि मिल्नेछ, शुभ पनि रहनेछ। नयाँ योजना अप्रत्याशित रूपमा लाभ प्राप्ति हुनुका साथमा नयाँ ट्राभलका स्थितिहरू रहेका छन्। जो व्यक्तित्वहरू टुरिज्म क्षेत्रमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि प्रतिष्ठादेखि लिएर मान सम्मान अवार्डदेखि लिएर कैयौँ क्षेत्रमा सफलता पनि प्राप्ति हुनेछ। नयाँ क्षेत्रको भ्रमणका साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो 4 महिनाको पिरियड धन भाग्य स्वास्थ्य सम्बन्धी यी कुराहरूमा सकारात्मकता यहाँहरूका लागि प्राप्ति रहनेछ सज्जनबिन। हर कुरामा हर पोइन्टमा यहाँहरूको रिलिफ मिल्नेछ। र साथमा अब विधि बताउँदैछु। शनिदेवलाई निलो पुष्प अर्पण गरिदिनु होला। सकिन्छ अपराजिताको पुष्प जुन हुने गर्दछ, यहाँहरूले साक्षात् शनिका नाममा 108वटा फुल लिएर शनिका नाममा अर्पण गरिदिनु होला। भाग्य चम्किनेछ, अत्यन्त शुभ रहनेछ। सकारात्मकता प्राप्ति हुनुका साथसाथमा साक्षात् शनिदेवलाई अपराजिताको 108 फुल चढाइदिनु होला। यहाँहरूको जीवनमा शत्रु लागिराखेका छन्, गुप्त शत्रु, रोग पनि शत्रु हो सज्जनबिन। रोग र दोख यो दुइटै चिजले जीवनमा हन्ती गरिराखेको छ। कार्यमा ढिलासुस्ती, विवादका अवस्थाहरू सिर्जना, ऋण रोग मुद्दा मामिला कोर्ट कचहरीमा तपाईँको चाहिँ बाधा उत्पन्न गराइराखेको छ। कार्य सक्सेस हुनुपर्नेमा एकदमै विलम्बताको अवस्था बनिराखेको छ भने यहाँहरूले निलो पुष्प शनिलाई अर्पण गरिदिनु होला। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। यो मन्त्रको दिव्य गायन गरिदिनु होला, पाठ गरिदिनु होला, उच्चारण गरिदिनु होला। शनिले शुभ कृपा वर्षाउनेछन्। र साथमा शनिबारको दिनमा पिपलको वृक्षमा बिहानै उठेर नुहाई धुवाई पवित्र रहनुहोला, तिल मिसिएको जलद्वारा स्नान गर्नुहोला। र साथमा विशेष गरिकन पिपलको वृक्ष जहाँ छ, नदी, तलाउ, ताल, तलैया या जङ्गल या तपाईँको चाहिँ शिवालय क्षेत्र या मन्दिर, मठ मन्दिर क्षेत्र या धार्मिक क्षेत्रहरूमा जहाँ छन् साक्षात् आस्था र विश्वासका साथमा जानुहोला। पवित्र वस्त्र धारण गरेर साक्षात् पिपलको वृक्षमा गएर पहिला नमन टक्राउनुहोला, स्पर्श गर्नुहोला। स्पर्श गरेर तपाईँको चाहिँ विशेष गरिकन दायाँबाट राइट तपाईँको चाहिँ परिक्रमा गर्नुहोला पिपलको वृक्षलाई 7 बार सज्जनबिन, र साथमा एउटा दीपक जलाइदिनु होला। त्यसपछि जल अर्पण गरिदिनु होला, अर्घ अर्पण गरिदिनु होला र त्यहीँ बसेर एक स्थानमा पवित्रताका साथमा आफ्नो ध्यानलाई अनि तपाईँको चाहिँ नभड्काइकन थर्ड आईमा टिकाउनु होला र साथमा विशेष गरिकन शनिदेवलाई स्मरण गर्नुहोला। कार्य सिद्ध रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनुका साथमा यहाँहरूको इच्छा चाहना पूर्तिको समय बन्नेछ सज्जनबिन। जसको रोकिएको छ कार्यमा बाधा विलम्ब जसले झेलिराख्नु भएको छ, जसले सङ्कट झेलिराख्नु भएको छ, कुम्भ राशि धेरैले सङ्कट झेलिराखेको अवस्था छ अहिलेको यो पिरियडमा सज्जनबिन। अत्यन्त नआत्तिनुहोला, धैर्यता गरेर अगाडि बढ्नुहोला। हर अन्धकारको पछाडि उज्यालो हुने गर्दछ सज्जनबिन, यो कुरालाई सार्थकता रहेको छ। र साथमा विशेष गरिकन कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी, जय माता गौरी लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरूको इच्छा चाहना डिजायर्सहरू तपाईँको चाहिँ परिपूर्ण बन्दै जाउन्। शुभ कृपा राष्ट्रदेव पशुपतिनाथको आशीर्वाद सदैव बनिरहोस्।